च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा आषाढ महिनामा जन्म हुने व्यक्तिहरू कस्ता स्वभाव अनि चरित्रका हुन्छन्, भाग्य कस्तो हुन्छ, कति धन सम्पत्ति कमाउन सक्छन्, कति सफल हुन्छन् अनि कस्तो जीवन जिउन रुचाउँछन् त भन्ने कुराको जानकारी दिनेछ। दर्शकवृन्द, आषाढ महिना विक्रम सम्वत अनुसार 12 महिनाहरू मध्येको तेस्रो महिना हो। सौर्यमासका अनुसार आषाढ महिना मिथुन सङ्क्रान्तिको दिनबाट सुरु हुन्छ। चन्द्रमासको अनुसार आषाढ महिना ज्येष्ठ पूर्णिमाको भोलिपल्टदेखि सुरु हुन्छ। शाक्य पञ्चाङ्गका अनुसार आषाढको महिना मिथुन सङ्क्रान्तिको 5 दिन पछाडिदेखि सुरु हुन्छ। सामान्यतया आषाढ सालको तेस्रो महिना अनि ग्रीष्म ऋतुको दोस्रो महिना हो। अङ्ग्रेजी महिनाको आधा जुन महिना आधा जुलाई महिना आषाढ महिनाभित्रै पर्ने गर्छ। आषाढ महिनामा सूर्य मिथुन राशिमा रहन्छ। सांस्कृतिक हिसाबले पनि आषाढ महिना उत्तिकै महत्त्वपूर्ण मानिन्छ। आषाढ महिनामै भूमि पूजा गर्ने परापूर्वदेखिकै परम्परा पनि रहिआएको छ। आषाढ महिनामै ठुली एकादशी भनिने हरिशयनी एकादशी पर्दछ, जुन दिन भगवान विष्णुको विशेष पूजा आजा गरी चतुर्मास थालिन्छ। यसै एकादशीदेखि 4 महिना भगवान नारायण हिमालय पर्वतको हिमवती गुफामा शयन गर्ने भएकोले यस एकादशीलाई हरिशयनी एकादशी भनिएको शास्त्रमा उल्लेख गरिएको छ। दर्शकवृन्द, आषाढ पूर्णिमामा आफूलाई विद्यादान गरी अज्ञानताको अन्धकारबाट मुक्ति दिने गुरुको पूजा गरिन्छ। त्यसैले यस पूर्णिमालाई गुरु पूर्णिमा भनेर सम्बोधन गरिन्छ। यस दिन गुरुका रूपमा वेदव्यासको पूजा गर्ने परम्परा छ। शास्त्रमा उल्लेख गरिए अनुसार आषाढ महिना वरिष्ठ कवि अनि सफल साहित्यकार जन्म दिने महिना हो, जुन महिना जन्मने व्यक्तिहरूमा बौद्धिक क्षमता उच्च हुने गर्छ। नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती असारकै अन्तिममा पर्छ। हरेक वर्ष असार 29 गते राष्ट्रिय सम्मानका साथ आदिकवि आचार्यको जन्म जयन्ती मनाई उहाँको भाषिक योगदानबारे चर्चा गरिन्छ। नेपाली भाषामा ठुला र गहकिला ग्रन्थ नभएको बेलामा भानुभक्तको रामायण पाएर नेपाली भाषा समृद्ध बन्यो। आउनुहोस् चर्चा गरौँ कस्तो हुन्छ त भाग्य र भविष्य आषाढ महिनामा जन्मने मान्छेको। आषाढ महिनामा जन्म हुने पुरुषहरू सकारात्मक सोच भएका, लगनशील र मेहनती हुने गर्छन्। सुन्दर अनुहार भएका यिनीहरूलाई धननाश हुने योगले सताइरहन्छ। छोटो समयको लागि मात्र सुखभोगको अवसर प्राप्त हुने यिनीहरूको जिन्दगीको अधिकांश समय दुःखमा व्यतीत हुने गर्छ। स्वतन्त्रताका पक्षपाती यिनीहरू साहित्य र सङ्गीतमा विशेष रुचि राख्ने गर्छन्। नयाँ नयाँ ठाउँ भ्रमण गर्न रुचाउने यिनीहरू समाजसेवामा निकै उत्साहित हुने गर्छन्। धैर्यताले सफलता प्राप्त गर्ने यिनीहरू दबावमा बस्न रुचाउँदैनन्। धर्म कर्म दान पुण्य गर्न रुचाउने यिनीहरू संस्कार र संस्कृति प्रेमी हुन्छन्। सफा दिल भएका यिनीहरू चञ्चले स्वभावका हुने गर्छन्। कलात्मक बौद्धिकता र कल्पनाशीलता यिनीहरूको पहिचान हो। कठिन समय र परिस्थितिको पनि सहजै सामना गर्न सक्ने क्षमता यिनीहरूमा अब्बल रहन्छ। दयालु र मायालु स्वभाव भएका यिनीहरू स्वच्छ विचारधाराका हुने गर्छन्।
छिटो रिसाउने स्वभाव भएका यिनीहरूमा दीर्घकालीन सोचको कमी हुने गर्छ। सुख र दुःख बराबरी मिल्ने योग भएका यिनीहरू धर्म र संस्कृतिप्रति गहिरो चासो राख्ने गर्छन्। रहस्यमय स्वभावका यिनीहरू कम बोल्ने गर्छन्। सफा दिल र कोमल मन भएका यिनीहरू निर्णय क्षमतामा भने कमजोर हुने गर्छन्। असाधारण क्षमता भएका यिनीहरू सरकारी जागिर, खेलकुद, व्यापार व्यवसायमा अधिक सफलता हासिल गर्ने हुन्छन्। प्रेममा रमाउन चाहने यिनीहरू प्रेमीलाई अति नै माया र ममता गर्ने स्वभावका हुने गर्छन्। कर्म र भाग्यप्रति आधार र विश्वास राख्ने यिनीहरूको वैवाहिक र पारिवारिक जीवन प्राय रमाइलोमा बित्ने गर्छ। आषाढ महिनामा जन्म भएका युवतीहरू मेहनती, लगनशील अनि परोपकारी स्वभावका हुने गर्छन्। सकारात्मक सोच उच्च भएका यिनीहरूको हृदय कोमल हुने गर्छ। सफा दिलका मालिक यिनीहरूमा सकारात्मक सोच सधैँ उच्च हुने गर्छ। धर्म कर्ममा रुचि राख्ने यिनीहरू दान पुण्य गर्न रुचाउने प्रवृत्तिका हुने गर्छन्। सुन्दर रूपका धनी यिनीहरू साहित्य र सङ्गीतमा विशेष रुचि राख्ने गर्छन्। स्वतन्त्रताका पक्षपाती यिनीहरू अरूको दबावमा बस्न नरुचाउने स्वभावका हुने गर्छन्। समाज सेवा गर्न निकै उत्साहित हुने यिनीहरूलाई धननाश हुने योगले सताइरहन्छ। नयाँ नयाँ ठाउँ घुम्न रुचाउने यिनीहरूको जिन्दगीको अधिकांश समय दुःखमा व्यतीत हुन्छ। छोटो समयको लागि मात्र सुखभोगको अवसर प्राप्त हुने, सरकारी जागिर, खेलकुद, व्यापार व्यवसायमा अधिक सफल हुने गर्छन्। आफ्नो क्षमता अनुसार व्यापार अनि व्यवसायको चयन गर्न रुचाउने यिनीहरू धैर्यताले सफल पनि हुन्छन्। आफ्नो स्वास्थ्यप्रति निकै गम्भीर हुने यिनीहरू परिवारका सबै सदस्यको स्वास्थ्यप्रति विशेष चासो राख्ने गर्छन्। छिट्टै खुसी हुने अनि छिट्टै रिसाउने प्रवृत्तिका यिनीहरू घमण्डी अनि रहस्यमय स्वभावका हुने गर्छन्। माया प्रेममा रमाउन अनि हराउन चाहने यिनीहरू प्रेमी तथा जीवनसाथीलाई अति नै माया र ममता गर्ने गर्छन्, जसले गर्दा यिनीहरूको वैवाहिक जीवन सफल हुने गर्छ। लजालु स्वभावका यिनीहरूको पारिवारिक जीवन सुखशैलपूर्ण तरिकाले बित्ने गर्छ। कर्मप्रति सधैँ वफादार यिनीहरू निर्णय गर्ने क्षमता भने अलि कमजोर हुने गर्छन्। दर्शकवृन्द, संसारमा जन्मने हरेक व्यक्ति आफ्नो आफ्नो भाग्य लिएर जन्मने गर्छन्, जसको प्रतिफल विभिन्न समयमा विभिन्न किसिमले पाउने गर्छन् भनेर शास्त्रमा उल्लेख गरिएको छ। जब मान्छे सफल हुन्छ मुहारमा मुस्कान देखिन्छ भने मान्छे असफल हुँदा निराश र दुखी हुन्छ। जीवनमा प्रशस्त धन सम्पत्ति होस्, यस आराम गर्न पाइयोस् भन्ने चाहना हामी सबैको हुन्छ। मान्छेको जीवनमा यो सबै कुरा भाग्य र कर्मको संयोगले मात्र प्राप्त हुने गर्छ। आषाढ महिना विक्रम सम्वत अनुसार 12 महिनाहरू मध्येको तेस्रो महिना हो। सौर्य मासका अनुसार आषाढ महिना मिथुन सङ्क्रान्तिको दिनबाट सुरु हुन्छ। चन्द्रमासको अनुसार आषाढ महिना ज्येष्ठ पूर्णिमाको भोलिपल्टदेखि सुरु हुन्छ। शाक्य पञ्चाङ्गका अनुसार आषाढको महिना मिथुन सङ्क्रान्तिको 5 दिन पछाडिदेखि सुरु हुन्छ। सामान्यतया आषाढ सालको तेस्रो महिना अनि ग्रीष्म ऋतुको दोस्रो महिना हो। अङ्ग्रेजी महिनाको आधा जुन महिना आधा जुलाई महिना आषाढ महिनाभित्रै पर्ने गर्छ। आषाढ महिनामा सूर्य मिथुन राशिमा रहन्छ। शास्त्र र संस्कारको जगेर्ना गर्ने उद्देश्यले ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार आषाढ महिनामा जन्मने व्यक्ति कस्ता हुन्छन्, भाग्य कस्तो हुन्छ, कति सफल र कति असफल हुन्छन् भन्ने जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो होला। यद्यपि जन्म महिना जुनै भए पनि इमान्दार, लगनशील, परिश्रमी अनि कर्तव्यनिष्ठ व्यक्ति जीवनमा सधैँ सफल हुने गर्छन्। आषाढ महिनामा जन्मने व्यक्तिसँग सम्बन्धित अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला। आगामी दिनमा तपाईको जिज्ञासा सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। उपयोगी लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।